आइसिसी टी–20 विश्वकप 2026का समूह चरणका अन्तिम खेलहरू भारत र श्रीलङ्कामा चलिरहँदा सुपर एटमा पुग्ने टोलीको टुङ्गो लागेको छ। जारी विश्वकपको अहिलेको नतिजाबाटै सन् 2028मा अस्ट्रेलिया र न्युजिल्यान्डमा हुने आइसिसी टी–20 विश्वकप क्रिकेट खेल्ने 12 टोलीको टुङ्गो लागेको छ। भारत र श्रीलङ्कामा जारी टी–20 विश्वकपको सुपर एटको टुङ्गो लागेसँगै 2 वर्षपछि हुने अर्को विश्वकप खेल्ने 12 टोलीको निश्चित भएको हो। अस्ट्रेलिया र न्युजिल्यान्डले आयोजक राष्ट्रको रूपमा उक्त विश्वकप खेल्नेछन्। यस्तै जारी विश्वकपमा सुपर एटमा प्रवेश गरेका भारत, पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड, दक्षिण अफ्रिका, जिम्बाब्वे र वेस्ट इन्डिजले पनि आउँदो विश्वकपमा स्थान पक्का गरेका छन्। सुपर एटमा पुगेको न्युजिल्यान्डले भने आयोजककै रूपमा विश्वकप खेल्नेछन्। त्यसबाहेक सुपर एट बाहिर रहेका मध्ये हाल टी–20 आई वरीयतामा माथि रहेका तीन राष्ट्रले पनि आगामी विश्वकप खेल्न पाउनेछन्। अफगानिस्तान र आयरल्यान्ड जारी विश्वकपमा समूह चरणबाटै बाहिरिएका थिए। भारतसँगको विवादका कारण बङ्गलादेश यस पटकको विश्वकपमा सहभागी भएको थिएन। तीन टोलीहरूको भाग्यको फैसला आइसिसी टी–20 र्याङ्किङको आधारमा गरिनेछ। यी टोलीहरूले छनौट हुने अन्तिम मिति 9 मार्च तोकिएको छ। हालैको र्याङ्किङ अनुसार बङ्गलादेश, अफगानिस्तान र आयरल्यान्ड यस दौडमा सबैभन्दा अगाडि रहेका छन्। यदि वर्तमान र्याङ्किङमा कुनै परिवर्तन नभएमा यी तिनै टोलीहरूको स्थान लगभग पक्का मानिएको छ। यद्यपि आधिकारिक घोषणा भने 9 मार्चमै गरिनेछ। यसबाहेक 8 टोली भने क्षेत्रीय छनौट मार्फत विश्वकपमा आउनेछन्। विवादका कारण बङ्गलादेश टोलीलाई टी–20 विश्वकप 2026मा खेल्नबाट बाहिर गरिएको थियो, तर यसपटक 2028को विश्वकपमा उनीहरूको पुनरागमन लगभग निश्चित मानिएको छ। त्यस्तै 2026मा उनीहरूको स्थानमा सहभागी भएको स्कटल्यान्ड टोलीले अब क्षेत्रीय छनौट चरणमा भाग लिनुपर्ने हुन सक्छ। सुपर एटबाट बाहिरिए पनि अस्ट्रेलियाले आयोजक राष्ट्र भएको फाइदा पाएको छ। अब 2028को टी–20 विश्वकपमा कुन कुन टोली सेमी फाइनलसम्म पुग्छन् भन्ने विषयमा सबै क्रिकेट समर्थकहरूको ध्यान केन्द्रित भएको छ। अफ्रिका, युरोप, अमेरिका र एसिया, इस्ट एसिया प्यासिफिकको क्षेत्रीय छनौट मार्फत छनौट भई 8 देशले विश्वकप खेल्नेछन्। नेपालले यसपटक एसिया, इस्ट एसिया प्यासिफिकको क्षेत्रीय छनौटको शीर्ष स्थानमा रहँदै 2026को विश्वकपमा स्थान बनाएको थियो। नेपालले आगामी विश्वकपका लागि फेरि पनि छनौट चरण पार गर्दै विश्वकपको ढोका खोल्नुपर्नेछ। नेपाल एसिया क्षेत्रबाट प्रतिस्पर्धा गर्नेछ। समूह चरण जितेर सुपर सिक्स पुग्नु पर्नेछ। नेपालले एसिया क्षेत्रको क्वालिफायरमा शीर्ष स्थान हासिल गर्नुपर्नेछ। यसमा युएई, ओमान, हङकङ जस्ता टोलीहरू प्रतिस्पर्धी हुनेछन्। यदि सिधा एसियाबाट सिधै स्थान नआएमा नेपालले ग्लोबल क्वालिफायर मार्फत अन्तिम स्थानका लागि प्रतिस्पर्धा गर्नुपर्नेछ। यदि आइसिसी र्याङ्किङ मार्फत स्थान उपलब्ध भयो भने नेपालले आफ्नो टी–20 र्याङ्किङ सुधार गर्दै शीर्ष 12-14 भित्र पुग्नुपर्ने हुन्छ। नेपाल पछिल्ला वर्षहरूमा राम्रो प्रदर्शन गर्दै आएको छ। युवा खेलाडीहरूको उत्कृष्ट प्रदर्शनले आशा बढाएको छ। तर एसिया क्षेत्र निकै प्रतिस्पर्धात्मक भएकाले यात्रा सजिलो भने छैन। यदि नेपालले निरन्तर राम्रो प्रदर्शन गर्यो भने 2028 टी–20 विश्वकपमा स्थान बनाउने सम्भावना बलियो रहन्छ। जारी विश्वकपमा 4 खेलमा नेपालले स्कटल्यान्डमाथि भने 7 विकेटको जित हासिल गरेको छ। नेपाल इङ्ल्यान्ड, इटाली र वेस्ट इन्डिजसँग भने पराजित भएको छ।